दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्पिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज पनि म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु दर्शकवृन्द। हो, सर्वप्रथम त हामीसँग जोडिएर केही कुराकानी राख्छु भनेर कतारबाट हाम्रा दर्शक जोडिँदै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी यावत कुराहरू लिएर उपस्थित भएका छौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला ताकि सबैलाई जानकारी होस्। र थोरै हामी चाहिँ थोरै कतारको कुरा गर्न चाहन्छौँ। कतारमा यदि तपाईँ कतारमा हुनुहुन्छ र कतारबाट तपाईँले माल्टाको लागि भिएफएस गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ भने तपाईँहरूलाई केही जानकारी दिन चाहन्छौँ हामी चाहिँ। र जसले भिएफएस गरेर पासपोर्टहरू रिसिभ गरिसक्नुभयो उहाँहरूलाई त जानकारी छँदैछ, तर पनि अरू नयाँलाई हामी थोरै जानकारी दिन चाहन्छौँ। यदि तपाईँ कतारमा हुनुहुन्छ भने तपाईँ दुबईमा जस्तो छैन। दुबईमा अर्मेक्सले तपाईँको कुरियर मार्फत सिधै रुममा पासपोर्ट आफ्नो एड्रेस जहाँ छ त्यहाँ चाहिँ पासपोर्ट लगेर कल गरेर लगेर पुर्याउँछ। नेपालमा पनि तपाईँको भिएफएसले ब्याङ्कले दिएको हुन्छ, ब्याङ्कले कल गरेर ब्याङ्कबाट बोलाउँछ र चाहिँ ब्याङ्कमा गएर लिनुपर्ने हुन्छ। कतारको हकमा के छ भने तपाईँहरूको यदि कतारमा चाहिँ कुनै पनि तपाईँको एड्रेस दिनुभएको छ भने तपाईँको एड्रेसमा पासपोर्ट आउँदैन। कतारमा कुनै पनि भिएफएसले कुरियर गरेर तपाईँलाई पठाउँदैन। सो तपाईँ भिएफएसमै गएर पासपोर्ट कलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूको एकदमै धेरै 2.5 महिना 3 महिनाभन्दा माथि क्रस भइसकेको छ तपाईँले भिएफएस गरेको भने तपाईँ चाहिँ भिएफएसमा गएरै बुझ्दा राम्रो हुन्छ, किनभने त्यहाँ चाहिँ पासपोर्ट आएर बसिरहेको हुन्छ। र कतार लगभग 3-4 दिन पहिल्यैदेखि हामी भिडियो बनाउन पाएका छैनौँ, 3-4 दिन पहिल्यैदेखि नै डिस्प्याच भएको छ कतारमा। जसले भिएफएस गर्नुभएको थियो 3-4 दिन पहिला नै डिस्प्याच भएको छ र कतारमा रिसिभ गरिसक्नु भएको छ, पासपोर्टहरू रिसिभ गरिसक्नु भएको छ, भिजा लाग्नेको लागेको छ, भिजा नलाग्नेको लागेको छैन। सो तपाईँहरू पनि यदि तपाईँहरूले कुनै तपाईँले भिएफएस गरेर बस्नु भएको छ, पासपोर्ट आएन मेरो भनेर कुरियर बसिरहनु भएको छ भने ट्र्याक गर्नुहोला। यदि ट्र्याक गरेर पनि तपाईँको त्यहाँ चाहिँ डिस्प्याच गरेको देखाउँछ अथवा अन्डर प्रोसेस भनेर देखाउँछ, माल्टामै छ भने सो तपाईँ भिएफएसमा कल गर्नुहोला कतारको। र दोहा, जुन दोहामा छ भिएफएस, कतारको राजधानी दोहामा छ भिएफएस, त्यहाँ कल गरेर पनि बुझ्न सक्नुहुन्छ र तपाईँ स्वयं गएर ल्याउनु पर्ने हुन्छ पासपोर्ट। सो तपाईँ स्वयं गएर ल्याउनु होला भन्न चाहन्छौँ। र अहिले नेपालको लागि पनि पासपोर्ट डिस्प्याच भइसकेको छ। धेरै हामीलाई म्यासेज गर्नुहुन्छ र धेरैले भन्दा धेरैले हामीलाई म्यासेज गरेर सोध्नुहुन्छ कहिले हुन्छ भन्नुहुन्छ, तर त्यो त कसैलाई पनि थाहा हुँदैन। आज चाहिँ डिस्प्याच भइसकेको छ नेपालको पनि। भोलि तपाईँले पासपोर्ट भोलि पनि पाउन सक्नुहुन्छ। काठमाडौँमा हुनुहुन्छ भने, काठमाडौँ बाहिर भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने पर्सि तपाईँले पाउनुहोला। तर अहिले भिएफएसबाट इमेल आउँदैन। पहिला इमेल आउँथ्यो, योभन्दा पहिला डिस्प्याच हुँदाखेरि भिएफएसमा आएर कुनै पनि कन्ट्रीमा, दुबईमा होस्, कतारमा होस्, नेपालमा होस्, कुनै पनि गल्फ कन्ट्रीमा होस्, पहिला भिएफएसले दुईवटा इमेल पठाउँथ्यो, त्यसपछि तपाईँलाई टेलिफोन आउँथ्यो, अनि त्यसपछि तपाईँको पासपोर्ट तपाईँले कलेक्ट गर्नु पर्थ्यो भने अहिले सिधै तपाईँको नेपालमा हुनुहुन्छ भने तपाईँको ब्याङ्कबाट फोन आउँछ, तपाईँलाई पासपोर्ट लिन बोलाइन्छ भने चाहिँ तपाईँ दुबईमा हुनुहुन्छ भने तपाईँको मेल नआई, भिएफएसबाट मेल नआई सिधै कुरियरले तपाईँको घर आँगनसम्म पुर्याइदिरहेको हुन्छ। र कतारमा पनि तपाईँ यदि हुनुहुन्छ भने मैले भनिसकेँ, तपाईँ चाहिँ भिएफएसमा गएर पासपोर्ट कलेक्ट गर्न सक्नुहुन्छ। ओके, सो हामी एकजना दर्शक हुनुहुन्छ, हाम्रो दर्शक हुनुहुन्छ, उहाँ चाहिँ जोडेर केही कुराकानी राख्छु भन्नुभएको छ। के कुराकानी राख्नुहुन्छ हामी चाहिँ उहाँलाई प्रत्यक्ष जोड्ने प्रयास गरिरहेका छौँ र हामी जोड्छौँ। अब हामी उहाँलाई जोड्ने प्रयास चाहिँ गरौँ, त्यसपछि चाहिँ हामी उहाँसँग कुराकानी गरौँ, फेरि त्यसपछि चाहिँ हामी केही कुराकानी गर्नेछौँ। हामी जोड्दैछौँ उहाँलाई।
हेलो।
हेलो, नमस्कार हजुर,
हजुर नमस्कार।
स्वागत छ यहाँलाई बर्पिपल अनलाइन टिभीमा।
सन्चै हुनुहुन्छ?
हजुर एकदम स्वागत छ यहाँलाई।
हस् हस् हस्, धन्यवाद हजुर।
सन्चै आरामै हुनुहुन्छ?
ठिक छु सर, अलिकति घाँटी दुखिएको छ हो सर।
आज बिहानबाट टन्सिल पढेको छ, समग्रमा ठिक छ।
ओके, ठिक छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, यहाँलाई सल्लाह।
धन्यवाद सर।
अनि यहाँको टाइम छ, हामीसँग केही कुराकानी गर्न सक्नुहुन्छ, टाइम छ यहाँको।
धन्यवाद सर। हजुर छ, हिजो अलिक बिजी भएको थियो, आज चाहिँ फ्री छु।
ओके, सो हजुरको इन्फर्मेसन दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ, यदि दिन चाहनुहुन्न भने गोप्य राख्न सक्नुहुन्छ र हजुर कहाँबाट बोल्दै हुनुहुन्छ त्यो पनि हाम्रा दर्शकहरूलाई जानकारी गर्न सक्नुहुन्छ हजुर।
हस् हस्, धन्यवाद सर। मेरो इन्फर्मेसन भनेको म कतारमा छु समग्रमा, त्यति नै हो सर।
त्यति नै हो। ओके, ठिक छ।
हजुर
सो कतारमा हुनुहुन्छ हजुर, हजुरको भिसा लाग्यो माल्टाको होइन त पासपोर्टमा?
हजुर सर, मेरो भिसा माल्टाको भिसा लाग्यो।
एकदम। अनि थोरै अलिकति हाम्रा दर्शकहरू जति पनि अब भिएफएस गर्न चाहनुहुन्छ अथवा गरेर बसिरहनु भएको छ होला, थोरै अलिकति जानकारी दिनुहोस् कि कतारमा चाहिँ पासपोर्ट चाहिँ जे होस् तपाईँहरूको एड्रेसमा आउँदैन, तपाईँहरू भिएफएसमा गएर लिनुपर्छ होइन त? यही हो होइन त?
भिएफएसमा गएर लिनुपर्ने हुन्छ। अलिकति मेरो यो पर्खाइको पनि म पीडा अलिकति पोख्छु हजुरलाई होइन, त्यो समय छ कि छैन हजुरसँग?
एकदम भन्नुहोस् न हजुर, एकदम खुल्लासँग भन्नुहोस्, भन्नुहोस्, एकदम खुल्लासँग,
यो लङ टाइमको एक वर्षको पर्खाइ पछाडि पाएको मैले प्रतिफल हो यो, यसमा म धेरै खुसी छु।
एकदम।
सर्वप्रथम अब यसको श्रेय 70-80% चाहिँ हजुरलै हो भन्दा नि भयो, बर पिपल अनलाइन टिभी नै भन्दा नि भयो। त्यसको लागि पनि म आभारी छु र धन्यवाद हजुरलाई।
धन्यवाद हजुरलाई पनि।
एक वर्षको पर्खाइ तपाईँको दुई तिनचोटि पेपरहरू माग्यो माग्यो, अब हुँदा हुँदै एकैचोटि मलाई जुलाई कति मेको 22मा मलाई यो आउँछ नि त्यो सर, के त्यसलाई भन्छ त्यसलाई, त्यो के पेपर त्यसलाई भन्छ नि, त्यो एउटा इमेलमा आउँछ नि फर्स्ट टाइममा,
ए हँ, single permit, single permit, single permit.
principal letter, principal letter, single permit त्यो आयो। त्यस पछाडि मैले त्यसको पेपरहरू जुटाउँदा जुटाउँदै म कतारबाट गरेको हकमा कुरा गर्दैछु। यो नोटरी गर्नुपर्छ अरे कतारमा, त्यो गर्नुभयो भएन मलाई थाहा छैन, नोटरी गर्नुपर्छ, अब उहाँ कम्पनीलाई गर्नु लगाउने। त्यसको एक मैले जुलाई 16मा मैले भिएफएस गऱ्यो, भिएफएस गरेको जुलाई 16मा भिएफएस गरेको लङ टाइम कुरा धेरै मच्यो सर, एकदमै एकदम लङ टाइम भयो। अनि अगस्त 8मा मेरो इन्टरभ्यू आयो, 1 तारिक मलाई फोन आएको थियो अगस्तको 8 तारिक इन्टरभ्यू छ भनेर। अनि त्यतिखेर मैले हजुरलाई भनेको पनि थिएँ र धेरै पढेँ पनि हजुरको सल्लाह अनुसारले। अनि 8 तारिक मैले इन्टरभ्यू दिएँ। अब इन्टरभ्यूको क्रममा कुरा गरेँ, सबभन्दा हामीलाई खड्केको र हामीलाई रिजल्ट सुन्न चाहेको भनेको इन्टरभ्यू हो, कस्तो इन्टरभ्यू हुन्छ भन्ने कुरा।
एकदम।
यो नर्मली रूपमा आफ्नो बारेमा भन्ने हो, आफ्नो बारेमा आफ्नो एउटा अडिग अडान लिने हो। हरेक मान्छेको एउटा अडान हुन्छ, म घमण्डी छु, म सोझो छु, म फटा छु भन्ने एउटा घमण्ड छ नि जुन आफूमा एउटा, त्यसलाई लिएर जाने, अगाडि बढ्ने हो।
हो, एकदम
यानि कि एउटा आफ्नो अहङ्कार अगाडि बढाउने, यानि कि जस्तो मैले चाहिँ एउटा रिस्पोन्सिबिलिटी भन्ने एउटा शब्द भनेको थिएँ।
एकदम।
रिस्पोन्सिबिलिटी भन्ने कुरा मेरो पहिलो प्राथमिकता हो। यो मेरो काम हो, यो मैले गर्नै पर्छ, यो मेरो दृढता हो, मेरो बारेमा यही नै हो। अब तेरो बारेमा भन्नु भनेको छ यति नै भनिदिने हो। त्यस पछाडि तपाईँको अब आफ्नो हबीको बारेमा भनिदिने।
ए
अनि उसले अलिक कसरी तैँले माल्टा चोइस गरिस् त भनौँ। अब मैले अलिकति बाङ्गो एन्सर दिँदाखेरि मलाई त्यहाँ 5 मिनट मलाई उसले खेलाएको छ, खेद्छ अलिकति उल्टो हो एन्सर, अलिकति बाटो मोड्न खोज्यो भने उसले त्यो बाटो हिँड्न खोज्छ। हो, हिँड्नुपर्ने बाटो अर्कै छ, हाम्रो हाइवे बाटो छ, तर उसले अर्कोतिर लान्छ।
एकदम
अनि तैँले मैले अध्ययन गरेँ भने तैँले अनि मलाई माल्टा मन पऱ्यो भने तैँले के अध्ययन गरिस् त, कहाँ अध्ययन गरिस् त भनौँ। अब के भन्ने मैले, अब मैले युट्युबहरूमा सर्च गरेँ, साथीहरूको सल्लाह लिएँ, दुई चारवटा कन्ट्रीहरू मैले हेरेँ, दुई चारवटा कन्ट्रीहरूमध्ये मलाई माल्टा राम्रो लाग्यो भने मैले।
एकदम
अब फेरि त्यहाँ पनि उसले मलाई खेलायो, किनकि त्यो दुई चार तैँले कुन कुन कन्ट्री हेरिस् त भनौँ, अब कुन कन्ट्री भन्नु, अब साथीभाइको मुखबाट मैले सुनेको भने मैले तैँले अरू दुई चारवटा कन्ट्री हेरेको भनिस् अघि मलाई।
एकदम
अनि मैले अफगानिस्तान, साउदी अरब योहरू मलाई मन परेन, यीमध्ये मलाई माल्टा मन पर्यो भने अलिकति त्यहाँ म झुटा भएँ, म भाग्न खोजेँ नि त त्यहाँबाट।
एकदम एकदम एकदम
त्यसो गरेपछि म झुटा भएँ। यदि भए बाटोलाई नमोड्ने। अनि त अब सेन्जेन कन्ट्री हो यो, भिसा हो, थाहा छ नि तँलाई भन्नु, थाहा छ मलाई भने मैले। अन्त जान्छस् त अन्त भनौँ। अनि म जाँदिनँ सर, मलाई जाने भए म अन्त एप्लाई गरिहाल्थेँ नि, किन माल्टा गर्नु भने मैले अलिक लामो उत्तर दिएँ। मैले सबैलाई म के भन्छु भने लामो उत्तर दिने बानी गर्नु हुँदो रहेनछ, सर्टकट उत्तर दिने त्यसमा भलाइ रहेछ है हाम्रो यो। लामो उत्तर दियो भने कता कता चुकिहाल्दो रहेछ, चुक्यो भने उसले खेद्दो रहेछ सर।
एकदम एकदम हो
यो मेरो अनुभव हो।
हो, एकदम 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 सर्टकटमा हो।
त्यस पछाडि अनि अनि त्यो छुट्टीहरू कतिको, छुट्टीमा के गर्छस् त भनौँ, घुम्छस् त भनौँ, अभियसली म घुम्छु मेरो छुट्टीमा, छुट्टी मैले सदुपयोग गर्नुपर्छ, म युटिलाइज गर्छु भने मैले कहाँ घुम्छस् त भनौँ, माल्टाको सिटीहरू, माल्टाको ठाउँहरू घुम्छु भने अब सिटी कुन कुन भनौँ, मलाई एक दुईवटा हल्का याद थियो, अलिकति सिटीको बारेमा पढ्नुपर्ने रहेछ। अनि धेरै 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 इन्टरभ्यूहरू मैले हेरेँ, हिस्टोरिकल भन्ने शब्दहरू त्यहाँ युज हुन्छ, लागु हुन्छ त्यहाँ। हिस्टोरिकल भन्ने बित्तिकै त्यसको बारेमा उसले सोधिहाल्छ, what is kinds of history भन्ने कुरा गर्छ उसले, त्यसको उत्तर दिन सक्नु पऱ्यो आफूले, त्यसको उत्तर दिनुपर्छ। हिस्टोरिकल वर्ड किन ननिकाल्ने, निकालिसके पछाडि त्यसको जवाब दिनु सक्नु पऱ्यो, त्यो भयो।
ठिक छ सर।
अनि माल्टामा घुम्ने ठाउँको बारेमा अलिकति अध्ययन गर्नुपर्ने रहेछ, तिनै क्वेसनहरू सोध्यो। अनि त्यहाँबाट किन आउनु लागेको भनौँ, अब मैले आफ्नो
ठिक छ सर, ठिक छ। यो त भयो सिबियुले सोधेको क्वेसनको हजुरले एन्सर दिनुभएको यो कुराकानी हाम्रो भयो। र जस्तो हजुरले कहिलेदेखि खास यो प्रोसेस गर्नुभएको थियो अथवा आफैले अनलाइनबाट अप्लाई गर्नुभएको कि कुनै एजेन्सी थ्रु अप्लाई गर्नुभएको, कसरी अप्लाई गर्नुभएको, कहिले अप्लाई गर्नुभएको थियो र ठ्याक्कै अप्लाई गरेको सब्मिट देखाएर थर्ड पार्टी प्रोसेस देखाएर कति समयपछि वर्क पर्मिट आएर अनि हजुरको भिएफएस गर्न सफल हुनुभयो, यति भनिदिनुहोस् न थोडा।
मैले यो पोहोर दसैँको एक महिना अगाडि गरेको सर, मैले लगभग एक वर्ष भयो अहिले होइन। बिचमा दुई चारवटा पेपरहरू रिजेक्ट भएर साइन गर्ने गरियो। त्यो मेरो साथी, हामी एउटा मेरो साथी पाकिस्तानी साथी छ, ऊ उहीँ माल्टामै छ, ऊ कतारमा थियो पहिला, पछि हाम्रो आफ्नै किसिमको प्लानहरू छ, बिजनेस प्लानहरू थियो त्यो बमोजिम। अनि अब उसले उहीँ गएर एप्लाई गर्यो, ऊ चाहिँ गइरहने अमेरिका गइरहने। अनि उसले त्यहाँबाट एप्लाई गर्दाखेरि उसले त्यहाँबाट एप्लाई गरेको एउटा कम्पनीकोबाट गरेको हो, कम्पनीले गरिदियो मलाई, सबै त गरिदियो राम्रोसँगले। कम्पनीले अन टाइममा कामहरू गर्दा गर्दै पनि ढिलो भयो सर मलाई होइन।
ठिक छ।
त्यसको बावजुद मे 22मा मलाई लेटर आयो।
प्रिन्सिपल लेटर हजुरलाई मे 22मा आयो, मे 22मा प्रिन्सिपल लेटर आयो।
जुलाई 16मा मैले भिएफएस गरेँ, मे 22मा आयो।
त्यसपछि हजुरले भिएफएस कुन महिनामा गर्नुभयो अनि कुन महिनामा चाहिँ हजुरको सिबियुबाट इन्टरभ्यू आयो त?
जुलाई 16मा मैले भिएफएस, अनि मलाई अगस्त 1 तारिक मलाई फोन इमेल आयो, इन्टरभ्यू छ 8 तारिक भनेर मैले 8 तारिक गरेँ। त्यस पछाडि तपाईँको वेट बस्यो अगस्तको 8 तारिक।
अगस्तको हजुरको कुन जब टाइटल कुन हो रे, कुन थियो?
मेरो बुक किपर हो सर, एकाउन्टेन्ट सर।
एकाउन्टेन्ट, यता एकाउन्टेन्ट गर्नुहुन्छ, उता चाहिँ केमा आएको थियो? उता चाहिँ माल्टाबाट चाहिँ?
म उहाँ एकाउन्टेन्ट बुक किपरमै हो सर, उहाँ पनि
ए सेम हो सर, सेम हो, सेम हो।
सेम।
कतारमा जुन जब गर्दै हुनुहुन्छ त्यही जबको लागि हजुरले अप्लाई गर्नुभएको थियो होइन त?
म म्यानेजमेन्टको हेर्छु होइन, म्यानेजमेन्ट पनि गर्छु कम्पनीको, भनौँ न आफ्नै छ दुःख सुख। अनि मलाई अब यहाँबाट मलाई भएन, त्यस कारण मैले उहाँ एप्लाई गरेको थियो। हाम्रो बिजनेसकै सिलसिलामा जानु लागेको हामी त्यहाँनिर। त्यसले गर्दाखेरि मैले अब त्यहाँ रहनको लागि त्यो एउटा माध्यम त अप्नाउनु पर्यो। त्यो अनुसार मैले कुनै कम्पनी थ्रुबाट बुक किपरको जागिरमा एप्लाई गरेको छु। गएर मैले काम त गर्ने होइन, आज बस्ने हो।
ठ्याक्कै कति दिनमा हजुरले भिएफएस गरेको कति दिनमा डिस्प्याच भयो सर?
अब हिसाब गर्नुपर्छ, जुलाई 16को भिएफएस, अगस्त 8को इन्टरभ्यू, सेप्टेम्बर 14, 15, 16को पासपोर्ट रिसिभ। अब हिसाब भनेपछि ठ्याक्कै 60 दिनको हाराहारीमा सर भिएफएस गरेको।
भनेपछि हजुरले रिसिप्ट त हिजो गर्नुभयो नि होइन, रिसिप्ट त?
करेक्ट 16, 15 तारिक गरेको मैले रिसिभ।
एकदम ठिक छ, ठिक छ। हामीले सबैलाई हामी योभन्दा पहिला हामी बोलेर पनि भनिसकेका छौँ, कतारवासी हाम्रा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, तपाईँहरू चाहिँ कतारमा जति पनि हुनुहुन्छ तपाईँहरूले चाहिँ पासपोर्ट रिसिभ गर्न तपाईँ भिएफएसमै जानुहोला। तपाईँको कुरियर भएर तपाईँको रुमसम्म आउँदैन। सो पासपोर्ट डिस्प्याच भइसकेको 3-4 दिन भइसक्यो कतारमा र नेपालमा पनि आज डिस्प्याच भएको छ। अब 1-2 दिनमै तपाईँको हातमा पासपोर्ट पर्नेछ। अहिले डिस्प्याच हुँदाखेरि इमेल भन्ने भिएफएसले पठाएको छैन, सिधै डिस्प्याच भएर दुबईमा चाहिँ कुरियरले रुममै पुर्याइदिएको छ भने कतारमा चाहिँ भिएफएसमा लिन जानुपर्नेछ। सरलाई पनि इमेल आएन होइन त सर भिएफएसबाट?
इमेल आएन सर, मैले सोद्धा मैले सिस्टमबाट हेरेँ होइन सर, सिस्टमबाट बिहानसम्म थिएन आइतबार। आइतबार लिएको सर मैले, आइतबार बिहानसम्म थिएन, 4 बजीतिर मैले हेर्दाखेरि रेडी टु कलेक्ट भनेर भन्यो, सिस्टमबाट भन्यो।
होइन सर, सरले सन्डे लिनु भएन होला, मन्डे लिनुभयो होला, किनभने सटरडे सन्डे त भिएफएस बन्द हुन्छ।
यो सिस्टम मैले सन्डे रिसिभ गरेको सर, आज के बार हो सर मलाई भनिदिनु।
आज ट्युसडे हो।
ट्युसडे हो, मैले सन्डे लिएको हो सर, आइतबार लिएको हो।
हो र? सन्डे कतारमा भिएफएस ओपन थियो त?
आइतबार ओपन थियो आइतबार छ, भिएफएस ओपन थियो। कतारमा ओपन हुन्छ नि सर आइतबार, शुक्रबार छुट्टी हुने हो, शनिबार 2 दिन छुट्टी हुन्छ कतारमा। आइतबार त खुल्छ, अब माल्टा नखुल्ला आफ्नो ठाउँमा छ,
ओहो, शुक्रबार र शनिबार कतारमा विकली छुट्टी हुने भनेको फ्राइडे सटरडे हो?
छुट्टी हो। फ्राइडे सटरडे हो सर कतारमा,
हामीले चाहिँ अब यता युरोपमा चाहिँ सटरडे सन्डे हुन्छ, अनि त्यही भएको ठिक छ,
सन्डे। सर। अनि सर इमेल आएन मलाई, अनि मैले सिस्टममा देखे पछाडि सिस्टममा चेक गर्ने तरिका छ, चाहियो भने म हजुरलाई पठाइदिन्छु। मैले पनि धेरै दुःख गरेर खोजेको हो, हजुरलाई पठाइदिन्छु म, चाहिए सेयर गरिदिनु होला।
ठिक छ, केही छैन। त्यो चाहिँ सिस्टममा पासपोर्ट आफ्नो डिस्प्याच भयो कि अथवा हजुर
अनि मैले त्यहाँ गएर सोधेँ सर, त्यहाँ गएर मैले सोधेँ किन इमेल आएन भनेको, इमेल सिस्टम समस्या छ, इमेल आउँदैन भनेर भन्यो। सबैलाई जानकारी यो पनि गराइदिनु होला कि कतारमा इमेल जहाँसम्म आउँदैन, रिसिभ गरे पछाडि त्यहीको त्यही फेरि इमेल पनि आउँछ, मेसेज पनि आउँछ, गरेपछि चाहिँ आउँछ।
हो होइन, योभन्दा पहिला चाहिँ पासपोर्ट डिस्प्याच भइसकेपछि हामीले ट्र्याक गरेर हेर्दाखेरि पासपोर्ट डिस्प्याच भइसकेपछि भिएफएसबाट दुईवटा इमेल आउँथ्यो भने चाहिँ अहिले चाहिँ योचोटि चाहिँ काहीँ पनि दुबईमा पनि कसैको इमेल आएन, धेरैले रिसिभ गर्नुभयो पासपोर्ट। अहिले कतारमा नि आएन, नेपालमा पनि आउँदैन यो, किनभने अहिले चाहिँ सबै ठाउँ इमेल आएको छैन। योभन्दा पहिलाको चाहिँ एकदम लास्ट इयर पनि पहिला पनि इमेल आउँथ्यो होइन, भिएफएसबाट इमेल आइसकेपछि ल पासपोर्ट आयो भन्ने हुन्थ्यो। अहिले चाहिँ सिधै दुबईमा पनि कुरियरले रुममै पुर्याइदिएको छ, फोन गरेपछि मात्रै थाहा भएको छ कि पासपोर्ट आयो भन्ने कुरो।
कतारको हकमा चाहिँ कुरियर सिस्टम छैन।
कुरियर सिस्टम रहेन रहेछ सर, कतारमा कुरियर सिस्टम रहेन रहेछ, जे होस् भिएफएसमै जानुपर्ने रहेछ, कतार सानो छ त्यही भएर पनि हुनसक्छ।
हजुर, अनि हजुरले भने बमोजिम नै रहेछ, पेपर आयो भनेदेखि सम्भवतः रिजेक्ट हुन्छ, पेपर छैन भनेदेखि लागेको सम्झिनुहोस् भन्नुहुन्थ्यो। मैले बहुत कष्ट गरेर च्याएर हेरेँ क्या सर, मैले रहेछ पेपर नभएदेखि
त्यसो भए हजुरले सिबियु सेन्टर भिजा युनिटको जुन इमेल आइसकेपछि हजुरले इन्टरभ्यू दिँदाखेरि जे होस् हाम्रो भिडियो हेरेर होइन सहज भयो हजुरलाई, जे होस् अलिकति केही भए पनि।
मैले अघि भने 70%देखि 80% हजुरकै भिडियोबाट मैले शिक्षा लिएर मैले गरेको।
ठिक छ, ठिक छ, एकदम। के भन्न चाहनुहुन्छ त बर पिपल अनलाइन टिभीलाई र हाम्रा तमाम दर्शकहरूलाई? अब हामी धेरै लामो पनि हुन्छ, छुट्टिनुपर्छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् अन्तिममा।
मैले कमेन्ट थ्रुबाट हजुरलाई भनेको थियो, बर पिपल अनलाइन टिभीले माल्टा जाने मान्छेहरूको लागि जहाँसुकैबाट एप्लाई गरे पनि एकदम यसले एउटा पिल्लरको काम गरेको छ, एउटा खम्बाको काम गरेको छ।
एकदम धेरै धेरै धन्यवाद।
यसले धेरैलाई एकदमै यसलाई होप दिएको छ, एकदमै जोस जाँगर आँट दिएको छ, एकदमै सपोर्ट दिएको छ। यसबाट यति हेरेर बर पिपल अनलाइनको भिडियोहरू हेरेर इन्टरभ्यूमा सहभागिता हुँदाखेरि लगभग फलोअप गरियो भने, मैले अघि भने जस्तो बाटो बद्दैन भने 99% भिसा पाउन सकिन्छ। यो कन्फर्म हो मैले भन्नु।
एकदम एकदम हजुरले भनेको
धन्यवाद, राम्रो गर्नुभएको तपाईँले, सहयोगको भावनामा हजुरले युट्युब च्यानल खोलेर यो गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। अब यसलाई व्यावसायिकतिर कुरा नगरौँ, यसलाई सामाजिकतिर कुरा गर्दाखेरि हामी जस्तो मान्छेहरूलाई ठुलो सहयोग र सेवा पुगेको छ सर।
हाम्रो सल्लाह सुझाव हो र हामी सत्य तथ्य मात्रै प्रमाणहरू जुटाएर मात्रै हामी बोल्ने गर्छौँ, अनावश्यक हामी बोल्दैनौँ।
राम्रो गर्नुभएको छ तपाईँहरूले, धेरै राम्रो छ सर।
अन्तिममा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्, त्यसपछि हामी चाहिँ छुट्टिनेछौँ हजुरसँग।
हवस्, दर्शकहरूलाई भन्दा पनि हाम्रा अब तपाईँको दर्शक भए, हाम्रो साथीहरू भए, एप्लाई गर्दाखेरि धैर्य गर्नुपर्ने रहेछ, धैर्य गर्नुपर्ने रहेछ।
साथीहरू हो।
मेरो लङ टाइम लाग्यो, कतारको हकमा कुरा गर्दैछु। लामो समयको प्रतीक्षा पछाडि पाएँ, फल पाएँ मैले, म खुसी छु। अब सबैले अब एप्लाई गर्दाखेरि धैर्य गरेर एप्लाई गरेर धैर्य गर्नुहोस्, काम सबैजनाको हुन्छ र बर पिपल अनलाइनलाई फलोअप गरिदिनुहोस्, उहाँहरूले तपाईँहरूलाई फुल सपोर्ट गर्नुहुनेछ। म पनि त्यही उहाँकै सपोर्टको एउटा उदाहरण हो, त्यति नै भन्न चाहन्छु sir।
Thank you so much, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँसँग हामी छुट्टिन्छौँ। Okay bye bye, thank you so much यहाँलाई।
धन्यवाद सर, हामीलाई दिए।
ओके, उहाँ हुनुहुन्थ्यो हाम्रा दर्शक, कतारबाट जोडिनु भएको थियो हाम्रो सम्पर्कमा। सो केही कुरा राख्नको लागि उहाँलाई जस्तो आफ्नो जीवनमा आइपर्यो युरोपको लागि प्रोसेस गर्दा एक वर्षको पर्खाइपछि बल्ल मलाई चाहिँ मिठो फल मिलेको छ भन्ने जुन कुरा राख्नुभयो उहाँलाई पनि एकदमै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ हामी। दिन त पहिला पनि दिएका थियौँ भिसा लागेर आइसकेपछि, र अहिले हामी भिडियो मार्फत पनि भन्न चाहन्छौँ। र उहाँको एकदमै उहाँले सोचेको सबै कामहरू पुरा होस्। युरोप आएर पनि के गर्न खोज्नु भएको छ, कसो गर्न खोज्नु भएको छ त्यो आफ्नो ठाउँमा छ, आफ्नो सबै कामहरू पुरा होस् भन्न चाहन्छौँ हामी चाहिँ। किनभने हामीलाई नेपालमा बसेर नेपालमा गरेर त हुने केही होइन, हामी त विदेशमै गर्नुपर्छ। नेपालको हाम्रो जुन राजनीति गर्नेहरूले चाहिँ देश बिगारिसकेपछि हामी विदेशिनु परेको हो र विदेशिनु बाध्य भएको हो। त्यही भएको कारणले चाहिँ हाम्रो देशमा आर्थिक मन्दी पनि छ र हामी चाहिँ नेपाल बसेर चाहिँ हामी केही कमाइ हुँदैन, नेपालमा केही कमाइ हुँदैन त नभनौँ, हुन्छ, तर पनि हाम्रो महँगाइ धेरै छ। त्यही भएको कारणले चाहिँ हामी विदेशिनु बाध्य छ। हाम्रो धेरैभन्दा धेरै तमाम दर्शकहरू अहिले युरोप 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 भनी नेपालबाट हुन्छ, गल्फबाट हुन्छ, कुनै पनि कन्ट्रीबाट युरोप प्रवेश गर्नुभएको छ। पछि के हुने हो थाहा छैन। अहिले हामी प्रवेश त गरेका छौँ, तर हाम्रो सिप के छ त? हाम्रो हातमा सिप के छ? सिप छैन भने चाहिँ कहीँ गएर पनि कमाइ हुँदैन। सिप छ भने तपाईँले जहाँ पनि, हाम्रै देशमा नेपालमा भए पनि अथवा गल्फमा भए पनि अथवा युरोपमा भए पनि अमेरिकामा भए पनि क्यानाडा, कुनै पनि मुलुकमा, जुनसुकै मुलुकमा भए तापनि हाम्रो हातमा सिप छ भने हामी प्रशस्त तरिकाले हामीले चाहिँ कमाउन सकिन्छ भने हाम्रो हातमा सिप छैन र हामी केही पनि जानिएको छैन भने चाहिँ हामी चाहिँ कमाउन गाह्रो हुनेछ। त्यसैले हामी चाहिँ सिप सिक्न एकदम जरुरी छ। सिप सिकिसकेपछि तपाईँलाई कसैले हेप्दैन, तपाईँ जब गर्न, कुनै पनि जब गर्न सक्नुहुन्छ। यदि तपाईँसँग सिप छैन भने मात्रै तपाईँ हेपाइमा पर्नुहुन्छ। त्यही भएर सिप सिक्न जरुरी छ। यो मेरो तपाईँहरूलाई सल्लाह सुझाव हो। र जति पनि तमाम दर्शकहरूले, फेरि पनि भन्छु, लास्ट अहिले भन्न चाहन्छु, नेपालमा पासपोर्ट डिस्प्याच भइसकेको छ र तपाईँहरूले कलेक्ट गर्नुहोला। यदि रिजेक्ट भएर आएको छ भने तपाईँले रिभिएफएस गर्न पनि सक्नुहुन्छ। तपाईँले चाहिँ तपाईँको वर्क पर्मिटको डेट छ भने 165 डेजभित्रमा चाहिँ तपाईँले रिभिएफएस गर्न सक्नुहुन्छ। फेरि पनि भिजा लागेर आउन सक्छ भन्ने कुरो हो। तपाईँको यदि मनले मान्छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, सायद लागेर आउन पनि सक्छ। यो 100% हामी भन्दैनौँ, कसैको लागेको छ, कसैको रिभिएफएस गर्दा भिजा लागेको पनि छैन। र डकुमेन्टहरू राख्दाखेरि एसएलसीको भन्दा बढी राख्नु भएन भने चाहिँ त्यो राम्रो। जसले एसएलसी भन्दा माथि राख्नु भएको छ धेरै जस्तोको रिफ्युज भएर आएको छ। त्यही भएर डकुमेन्टमा पनि एकदमै ख्याल गर्नुहोला। सो अहिलेलाई हामी यति भन्दै यति समयसम्म हेरेर हामीलाई साथ सपोर्ट दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै हामी अहिले बिदा लिन्छौँ। यहाँहरूलाई हस्त धन्यवाद।